सबै कृषक दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू आइसकेका छन्। म 3 मिनटभन्दा बढी लिन्न, त्यसपछि हामी तल नै जाउँला। अब मुद्दाहरू के के हुन् हामी सबै परिचित छौँ र त्यसलाई दोहोऱ्याइया पनि छन्, एक किसिमको सङ्कल्प पनि हामीले गरेका छौँ। तर मलाई एउटा रमाइलो किस्सा याद आयो अहिले, अघि सुनाउँदै हुनुहुन्थ्यो साथीहरूले। यो चुदी फाँटमा पहिला यति धेरै धान उत्पादन हुन्थ्यो रे, होइन, यति धनी थिए यहाँका मान्छेहरू चाहिँ, यहाँका चुदीमा खेत छ भने चाहिँ छोरी दिए हुन्छ भन्थे रे पहिला। र साँच्चीकै पनि मेरो आफ्नै दिदी, मेरो ठुली आमाको चाहिँ छोरी चितवन टाढीबाट यहाँ चाहिँ बिहा गरेर दिएको पनि छ। भनेपछि यो मैले अरूको किस्सा सुनाएको मात्र होइन, मेरो आफ्नै परिवारको मेरो आफ्नै दिदी चाहिँ यहाँ बिहा गरेर आउँछ। तपाईँलाई थाहा छ होला, हरिकृष्ण पौडेलको श्रीमती शान्ता खनाल पौडेल चाहिँ मेरो आफ्नै दिदी पनि हो। त्यसैले अहिले त उहाँ धापासीमा चाहिँ निर्वाचित वडा अध्यक्ष पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसका तर्फबाट। त्यसैले यो चुदीमा चाहिँ धेरै धान फलाउँछन्, धनी छन्, हाम्रो छोरीहरू भोगभोगै हुँदैनन् रे भने हुनाले हामीले पनि दिएको, म आफ्नै परिवारबाट पनि दिए हुनाले। त्यस्तो ठाउँबाट अब हेर्नुहोस् त, यहाँ उहाँहरूले तयार गर्नुभएको मेहनत चाहिँ त मैले सबै पढेँ, दोहोऱ्याएर पनि पढेँ, अलिअलि आँकडा म योजना आयोगमा बस्दा पनि मलाई थाहा थियो। अब करिब करिब हाम्रो नेपालमा 23 लाख हेक्टर चाहिँ खेतीयोग्य जमिन भनिन्छ, होइन? तपाईँहरूले सम्झिँदाखेरि 23 लाख हेक्टर चाहिँ खेतीयोग्य जमिन, त्यसको 15 लाख हेक्टरमा हामीले चाहिँ यो पानी पुर्याउन सक्ने, सिँचाइ गर्न सक्ने भनेर भनेका छौँ। तर त्यसमा बाह्रै मास पानी पुर्याउन सक्ने चाहिँ जम्मा 25-30% मात्र भनिन्छ। त्यही होला तथ्याङ्क, अब अहिले अद्यावधिक भएको छ कि छैन। अब अहिले चाहिँ यहाँ मोटामोटी मैले सम्झिन खोजेको, हामीले जतिसुकै लामो कथा भने पनि नेपालको 15 लाख हेक्टर जतिमा चाहिँ धान उत्पादन गर्ने, 15 लाखैमा धान रोप्दा पनि उत्पादन हुने कति? 56 लाख मेट्रिक टन। त्यही 15 लाख हेक्टर जमिन भारतमा भएको भए उसले कति उत्पादन गर्थ्यो? 1.5 लाख मेट्रिक टन। हामीले गरिरहेछौँ 55-56 लाख। भारतमा त्यति जमिन हुने भए उसले 1.5 लाख गर्थ्यो, चिनले त अझ बढी गर्छ, होइन? प्रति हेक्टर तपाईँले 3.5 मेट्रिक टन भन्नुभयो, अब यहाँ सोझो हिसाब 3.5 देखि 4 भनौँ न, एकदम उत्पादन बढायो भने भारतले र चिनले 10 देखि 11 भनेपछि उनीहरूले चाहिँ हामीभन्दा 3 गुणा बढी गर्न सक्ने, हामीले चाहिँ त्यति उत्पादकत्व देखाउन नसकेकोमा कारणहरू धेरै आए। मैले पनि बुझेअनुसार बिउमा एउटा समस्या, अर्को हाम्रो चाहिँ सिँचाइमा समस्या, होइन, पानी पुर्याउन नसक्ने यहीँ पनि आयो। चुदीको यो खोला तटबन्धनका कुराहरू छन्, यहाँनिर चाहिँ कुलाका कुराहरू छन्। अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो पुरानो कुलोलाई अलिकति टालटुल गरेर भए पनि यसपालि यति गरे हो भन्दै हुनुहुन्थ्यो, होइन, पानीकै कुरा आयो। त्यसपछि मलको कुरा आएछ। मलमा मैले हेर्नुहोस् अख्तियार प्रमुखै गएर सोधेँ यो किन हुँदैन, किन गर्न सकिँदैन भन्दाखेरि अलिअलि भ्रष्ट नेताहरू, होइन, यो घुस खानुपर्ने यिनीहरूलाई बहुवर्षीय ठेक्का इत्यादिमा अनि बजेट पनि विनियोजन नहुने भनेर कुरा आएको थियो। त्यहाँ राम्रा राजनीतिक पात्रहरू हुने हो भने जसरी यहीँको शिशिर खनालले धेरै वर्षपछि पहिलो पटक त्यो पाठ्य पुस्तक चाहिँ समयमा पुर्यायो क्या यसपालि स्कुलहरूमा। अनि के हुँदो रहेछ भनेर उसले खोतल्दाखेरि त त्यो कागजमा मोलमलाई गर्दा रहेछ अनि ढिलो हुने, त्यो बाजुराका दैलेखका विद्यार्थीहरूलाई चिन्तै छैन, होइन, कागजको मोलमलाई गर्ने ढिलो हुने, कहाँबाट कमिसन खान्छु भन्ने भएपछि मलमा पनि त्यस्तै त्यस्तै कथा छ, काण्डहरू, ठुल्ठुला मलका काण्डहरू। सङ्घीय सरकारको यो दुर्दशालाई हामीले सच्याउनु छ, नयाँ शैलीको राजनीति गर्नु छ, त्यही भएर पनि हामी अहिले मैदानमा उत्रेका छौँ। अर्को चाहिँ अब यो मल भयो, बिल मलको कुरा भयो, होइन, बिउको कुरा गरियो, पानी सिँचाइको कुराहरू गरियो। अब यो सबै हुँदा पनि अब जनशक्ति पनि छैन भन्ने कुरा आइरहेको छ, भनेपछि यान्त्रिकरणको पनि कुरा आयो त्यहाँ, होइन। अब जबरजस्ती मान्छेलाई घोग्र्याएर चाहिँ हिलोमा खेल भन्न पनि मिलेन, होइन, आज एक दिन त गरौँला, तर यो कसरी आकर्षक बनाउने, होइन, किनेर खाने चामल सस्तो हुन्छ भने उसले रोपाइँ गर्दैन, लागत नै बढी छ। भनेपछि यसमा पनि हामीले चाहिँ नीतिगत र कार्यक्रमगत संस्थागत सबै कुराको सुधार गरेर चाहिँ हस्तक्षेप गर्नुपर्ने हुन्छ र मलाई लाग्छ। र अर्को चाहिँ अब यहाँका रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँ र मेरो लामो लामो गफ हुन्थ्यो पहिला कृषिकै बारेमा, नेपाललाई कसरी रूपान्तरण गर्ने, यो ग्रामीण अर्थतन्त्रको बारेमा। अनि उहाँ र मेरो अलिअलि विवाद पनि हुन्थ्यो, राम्रो विवाद, मिठो विवाद हुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो गाउँलाई सहर बनाउनु पर्यो भन्नुहुन्थ्यो इत्यादि। र कृषि, उहाँ कृषि मन्त्री हुनुहुन्थ्यो 48 सालमा, अनि कृषि त्यो एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्ने त्यो दीर्घकालीन कृषि योजना उहाँकै पालामा लिएर आयो हुनाले उहाँले पनि भन्नुहुन्थ्यो मल, बिउ, सिँचाइ अनि त्यहाँबाट बजार चाहिन्छ भन्नुहुन्थ्यो।
होइन? अब अहिले बजारको पनि रूप फेरियो, बाटो त आउँछ, यहाँ उत्पादन हुने हो भने त हामीले ओसार्न सक्छौँ, तैपनि बाटो अझ राम्रो गर्न सक्यौँ, न्यूनतम कृषक मूल्यहरू चाहिँ तोक्न सक्यौँ। अघि चिउरा मिलका कुराहरू गर्नुभयो होइन, दुई तिनचोटि चाहिँ खेतीपाती गर्ने हो भने चैते धानलाई पनि चाहिँ मलमा कन्भर्ट गर्न सकियो भने, परिवर्तन गर्न सकियो भने चाहिँ यो पनि आकर्षक हुन्छ भन्ने कुराहरू छ। यो सबै कुराहरू लगभग हाम्रो एउटा मतैक्यता छ, सबैले मानेको विषयहरू यी भए। अब गर्नुपर्ने के हो त, कहाँ गएर ठोकियो त भन्दाखेरि राजनीति नै हो। सबै नीतिको मूल नीति राजनीति भने हामीलाई त्यसलाई सङ्ल्याएपछि अलिकति गर्नुपर्ने कामतिर चाहिँ हाम्रो ध्यान जान्छ, नगर्नुपर्ने कामतिरबाट ध्यान मोडेर गर्नुपर्ने कामतिर ध्यान मोड्नुपर्छ। र यसको धेरै कृषि जस्तो विषय चाहिँ माथिबाटै बजेट छुट्याउने एउटा बाटो भयो। हामी कहाँ त्यो पनि 2% छ बजेटको भनेर भन्नुभएको छ, त्यसलाई बढाउँला, 3, 4, 5 हुँदै क्रमशः बढाउँला, तर पैसा छरेर मात्र पनि नहुने कुरा पनि हामीले देखेका छौँ। अनुसन्धानका कुराहरूमा पनि धेरै छ, त्यहाँ अहिले कृषि त्यहाँ पनि ठुलो गुनासो छ, धेरै चाहिँ ओहदा चाहिँ छलेर हाकिम बनाइयो भन्ने गुनासो मका पनि आएको छ, शून्य समयमा उठाइदिनुहोस्, संसदमा बोलिदिनुहोस् भनेर। त्यो नार्क भन्ने हाम्रो संस्था छ नि अनुसन्धान गर्ने, त्यहाँ पनि ठुलो व्यथितिहरू रहेछन्। अन्य कुराहरूको त हामीले देख्यौँ। त्यसैले पैसो पनि खन्याउनु पर्यो होइन, मलका कुराहरू, बिउ बिजनका कुराहरू, नयाँ नयाँ अनुसन्धानका कुराहरू, बाटोघाटो बजारीकरणका कुराहरू, जनशक्ति छैन भने यान्त्रिकरणका कुराहरू, मधेसमा हामीले अभ्यास गरेर धेरै कुरालाई सुरुबाट गर्न पर्दैन कि धेरै कुराहरूलाई नक्कल गरेर यहाँ लिएर आए पनि हुन्छ, अन्त काम गरिसकेको प्रविधिलाई हामीले भित्राउन पनि सक्छौँ। त्यसैले यो सबै कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो। र सङ्घमा म एउटा सांसदको हैसियतले आफै नीतिगत तहमा त्यहाँ कृषि समितिमा रहेका साथीहरूलाई, अर्थ समितिमा त म आफै छु, यो सबैमा घचघच्याउने काम म गर्छु, त्यति न्यूनतम आश्वासन म दिन चाहन्छु। पछि हामी सरकारमा गयौँ भने पनि यसलाई होइन सकारात्मक ढङ्गले पनि सम्बोधन गर्न सकियो र त्यहाँबाट आएको रकमलाई पनि हामीले कसरी सदुपयोग गर्ने भन्ने कुरामा अब जिल्ला समन्वय समितिले आफ्नो भूमिका खेलिहाल्नुहुन्छ शान्तिरमणजीले, र यहाँका मेयर साहबले अहिले सानोतिनो काम बजेटले भ्याएसम्म होइन 1 अरब चान्चुन बजेट छ, कति 35 करोड मात्रै निर्माणमा लगाउन सक्छु मैले। वडामा अस्ति म चुनावी दौरानमा हिँड्दाखेरि वडाहरूले भन्थे 70 लाख पाउँछ भने अहिले त्यो पनि घटेछ, 60 लाखमा पुगेछ। त्यसैले रकम थोरै छ, तर सृजनशील पनि हुनु पर्यो, हामी सृजनशील पनि हुनु पर्यो, पानी पनि पर्यो। यो शुभ साइत हो जस्तो लाग्छ मलाई। मैले आफ्नो छोटो टिप्पणी यहीँ रोकेँ, तर यसमा धेरै छलाङ मार्नु छ। तर कृषि भनेर हामी कहिलेकाहीँ रोमाञ्चित पनि हुन भएन, फेरि पहिलाको बाउबाजेले गरेको प्रविधिले अब हामी पालिँदैनौँ, सक्दैनौँ। त्यसैले यसलाई नयाँ ढङ्गले अगाडि लानु पर्यो, कृषिलाई सम्मानयोग्य पनि बनाउनु पर्यो, प्रविधियुक्त पनि बनाउनु पर्यो, नयाँ नयाँ चाहिँ इनोभेसनका कुराहरू पनि यहाँ लिएर आउनु पर्यो र यसलाई र दिएको बजेट पनि सदुपयोग हुने गरेर चाहिँ अगाडि बढ्नु पर्यो। र अपर्याप्त बजेटका कुराहरू आइसकेका छन्, तर ठ्याक्क ठुलो नतिजा देखिने सम्भावनाका क्षेत्रमा बममा पैसा हाल्नु पनि पर्छ। र त्यसको लागि म तपाईँहरूकै चाहिँ सारथी बन्न पनि म तयार छु र यसमा हामी मिलेर नै अगाडि बढौँ। अहिले धेरै लामो भाषण नगरौँ, हामी चाहिँ उत्साहित छौँ अब मैदानमा चाहिँ फिल्डमै जानको लागि। अहिले मेरो छोटो टिप्पणी यहीँ टुङ्ग्याएँ। धन्यवाद।
Main list, main list, main list.